संस्थापक हुनुहुन्छ डाक्टर लिम सुजिन। उहाँले एउटा जोरदार तालीले उहाँको सम्मान गरौँ। उहाँ हाम्रो डिएक्सन कम्पनीका मालिक हुनुहुन्छ है, र डिएक्सन कम्पनीका प्रमुख संस्थापक पनि हुनुहुन्छ। डाक्टर लिम सुजिनको जन्म 1960मा सतार केदा मलेसियामा भएको, उहाँको जन्म भनेको सतार केदामा 1960मा भएको है। भने उहाँले इन्डियन टेक्नोलोजीबाट विद्यावारिधि गर्नुभएको छ। एउटा इन्डियामा टेक्नोलोजी छ जुन हाम्रो गानोडर्मा र मानव स्वास्थ्यको सम्बन्धमा जहाँ त्यहाँ पढाइ हुन्छ, त्यो क्षेत्रबाट उहाँले त्यहाँबाट यो इन्डियाको टेक्नोलोजीबाट विद्यावारिधि गर्नुभएको छ हाम्रो यो मानव स्वास्थ्य र गानोडर्माको बारेमा होइन। र अर्को होलिस्टिक मेडिसिनमा 1997 विद्यावारिधि गर्नुभएको छ होइन। होलिस्टिक मेडिसिन भन्नाले के, हाम्रो पुरा होल बडीको लागि त्यही एउटै एउटा जडीबुटीको राजाले काम गर्ने भएको हुनाले यसलाई होलिस्टिक मेडिसिन भन्ने गरिन्छ होइन। धेरैलाई लाग्न सक्छ यहाँ कि एउटा मसरुम पाउडरले कि सबैलाई काम गर्छ। विश्वास गर्नुहोस् कि एउटा मसरुम पाउडरले हाम्रो होल बडीको लागि काम गर्छ, सो यसलाई होलिस्टिक मेडिसिन भन्ने गरिन्छ। यसमा पनि उहाँले विद्यावारिधि प्राप्त गरिसक्नु भएको छ है। त्यसै गरी सन् 2002मा वैकल्पिक उपचार पद्धतिबाट डाक्टरेटको उपाधि, 2002 पनि उहाँले वैकल्पिक उपचार पद्धतिबाट डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको। वैकल्पिक उपचार भन्नाले जुन हामीले मार्केटमा जहाँ पनि मार्केट जान्छौँ त्यहाँ हामीले पाएको केमिस्ट्री, ड्रग स्टोर, त्यसबाट हुन नसकेको जुन हाम्रो मानव शरीरको समस्या हो त्यसलाई ठिक गर्ने भएको हुनाले यसलाई तपाईँले वैकल्पिक उपचार पद्धतिको लागि डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको छ। यो हाम्रो देशको डाक्टर लिम है। र अर्को 2005मा मलेसिया सरकारद्वारा धातु पुरस्कार, जुन धातु पुरस्कार भनेको के हो, जुन हाम्रो नेपालमा कुनै पनि कन्ट्रीमा एउटा पाइने पुरस्कारको नाम हो होइन, तर त्यहाँ मलेसियामा एउटा अलिकति के फरक छ भन्दाखेरि 100 वर्षको लागि जुन दिइने पुरस्कार हो त्यसको नाम दातो है। हाम्रो डिएक्सन कम्पनीले 2005मा प्राप्त गरिसकेको छ है। Good morning director, good morning. त्यसै गरी डिएक्सनको कम्पनीको लोगो, अब हामीले लोगो लगाएका छौँ यहाँ होइन, धेरै व्यक्तिलाई लाग्न सक्छ अब लोगो लगाएका छौँ यसबाट के फाइदा हुन्छ, यसको जानकारी नै छैन होइन। यसको अर्थ जान्नु पर्यो, हामीले कसैले सोध्यो भने के हो लोगो, के काम हो, हामीले बताउन सक्नु पर्यो होइन। यसमा डिएक्सन कम्पनीको लोगो रातो, हरियो र निलो तिनवटा रङ मिलेर बनेको छ होइन। जसमा हामीले यसको फरक फरक अर्थ छ यसमा एउटा रातो छ, यो उदयमान सूर्य सकारात्मक सोचाइ होइन, बिहान उदाएको सूर्य जस्तो एउटा हामी सकारात्मक भए भने हामीले यो क्षेत्रमा हामीले केही प्राप्त गर्न सक्छौँ, नत्र भने हामीले केही पनि गर्न सक्दैनौँ होइन। त्यही भएर बिहान उदाएको सूर्य जस्तै सकारात्मक भएर अगाडि बढ्नुहोस् र आफ्नो टिमलाई पनि अगाडि बढाउनुहोस्। त्यस्तै गरी हरियो जीवनताको उन्नति र हाम्रो जीवन के हो, लाइफ के हो, र डिएक्सन क्षेत्रबाट हामीले एउटा आफ्नो जीवनलाई कसरी उकास्न सक्छौँ, हामीले कसरी उन्नति गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ हामीले। त्यो हाम्रो डिएक्सन कम्पनी जिरोबाट स्टार्ट भएको आज वर्ल्ड वाइड छ, तपाईँको पुरा विश्वभरि फैलिएको छ होइन। भनेपछि हामीले पनि एउटा जिरोबाट स्टार्ट गरेका छौँ र त्यसरी हाम्रो डिएक्सन क्षेत्रबाट हामीले बिरुवाको एउटा लगाएको बिरुवा जस्तै हामी एउटा मेम्बरबाट स्टार्ट भएका छौँ। हामीले त्यसरी हाम्रो एउटा जीवनको उन्नति गर्नुपर्छ र गर्न सक्छौँ यसबाट है। अर्को छ निलो पानी प्रगतिको आधार होइन, कम्पनी पानी प्रगतिको आधार। हाम्रो कम्पनी एउटा मात्रै देशमा होइन, साउदी अरबमा गल्फमा मात्रै होइन, तपाईँ पुरा विश्वभरि फैलिएको छ। जहाँ तपाईँले अब अस्ट्रेलिया जानुहोस्, अस्ट्रेलिया, तपाईँ युरोप जानुहोस्, तपाईँको अमेरिका जानुहोस्, तपाईँ हङकङ सिङ्गापुर जानु, तपाईँ अफ्रिका जानु, तपाईँ जहाँ गए पनि यो हाम्रो डिएक्सन कम्पनी फैलिएको छ। एउटा समुद्र होइन, समुद्र विश्वभरि फैलिएको छ। त्यही समुद्र जस्तै हाम्रो डिएक्सन कम्पनी फैलिएको छ र यसमा एउटा तपाईँले जति चाहे त्यति तपाईँले प्रगति गर्न सक्नुहुन्छ। तपाईँ जति तपाईँ लिन चाहनुहुन्छ त्यति तपाईँ लिन सक्नुहुन्छ, त्यो तपाईँको एउटा भर पर्छ होइन। त्यस्तै गरी हामीले कस्तो किसिमको सञ्जाल व्यवसाय रोज्ने, धेरै व्यक्तिले नेटवर्क भन्ने बित्तिकै अलिकति मनमा अलि नराम्रो सोच्नुहुन्छ। नेटवर्क भन्नाले धेरै छन्, अहिले कोही ठग्ने कम्पनी छन्, कोही राम्रो कम्पनी छन्। नेटवर्कमा हामीले बुझ्नुपर्ने कुरा होइन, धेरै किसिमको छ, बाइनरी, तपाईँको पिरामिड, तपाईँको होइन हरेक किसिमको नेटवर्किङ छ जसले रातारात सपना देखाउनु गर्छ कि रातारात धनी बनाउँछु भन्ने सपना देखाउने गर्छ। तर त्यो होइन, हामी विश्वास गर्नुपर्ने यस्तो एउटा तपाईँ विश्वसनीय एउटा कम्पनी हो, डिएक्सन कम्पनी हो। यो हाम्रो डिएक्सन एमएलएम कम्पनी एउटा एकदम राम्रो नेटवर्किङ कम्पनी हो र यसमा कुनै त्यस्तो एउटा विधिवत रूपमा एउटा सिस्टम रूपमा अगाडि हामी बढ्न सक्छौँ र त्यसमा हामी अगाडि बढ्न सक्छौँ र अरूलाई पनि अगाडि लैजान हामीले सक्छौँ होइन।
नेटवर्क मार्केटिङ भने के हो? अब how to proceed network marketing. Network मार्केटिङमा धेरै मान्छेलाई सफलता कसरी गर्ने भन्ने बारेमा मान्छेलाई थाहा हुनु पऱ्यो नि, कसरी सफलता गर्ने है? प्रडक्ट मात्रै बेचेर हुन्छ, मोटिभेसन मात्रै गरेर हुन्छ, हरेक कुरा जानकारी हुनु पऱ्यो हामीलाई। नेटवर्क मार्केटिङमा हामीले भन्नु के हो, नेटवर्क एउटा सञ्जाल व्यवसाय हो। अहिले हरेक तपाईँको लुगा कपडा, तपाईँको मोबाइलदेखि लिएर सब नेटवर्किङ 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 हुँदै अहिले विश्वभरि फैलिएको छ होइन, हो कि होइन? यो लगाउने कोट पनि नेटवर्किङबाट हो आएको छ यहाँ। यो तपाईँले चलाउनु भएको मोबाइल पनि नेटवर्किङ हुँदै आएको छ अहिले। यो एउटा सञ्जाल व्यवसाय हो एउटा है। डिएक्सन हाम्रो एउटा सञ्जाल व्यवसाय हो, यो कुरा हामीले बुझ्नुपर्छ। अब आयो बेसिक अफ नेटवर्किङ, सञ्जालका आधारहरू। अब यो सञ्जालको अब आधार के छन् अब हामीले गर्नुपर्ने होइन, यसमा केही न केही प्रक्रियागत कुरा छन्, यसमा हामीले बुझ्नुपर्छ। नाम लिस्ट, र तपाईँहरू कतिजनाले नाम लिस्ट राख्नुभएको छ, बनाउनु भएको छ डायरीमा? कसैले हात उठाउनु के यहाँ छैन, कसैले एकजना मात्रै, दुईजना मात्रै, अरू छैन नाम लिस्ट होइन। मोबाइलमा कतिजनाको छ नाम लिस्ट? हात उठाउनु त, हात उठाउनु त मोबाइलमा नाम लिस्ट भएको।
म चाहिँ यता लुकेर उठाउँदैछु है सर।
ल हामीले जति पनि साथीलाई मानौँ नमानौँ एकचोटि रिक्वेस्ट त गर्नुहोस्, कमसेकम रिक्वेस्ट गर्नुहोस्। नमान्ने कुरा अहिले एक महिना नमान्ने, दुई महिना मान्दैन। हामीले उनीहरूलाई त्यो मोबाइलका फ्रेन्डहरूलाई हामीले च्याटिङ गर्नको लागि, भिडियो कलिङ गर्नको लागि मात्र होइन, त्यसबाट के फाइदा पनि हामीले लिन सक्नुपर्छ हामीले, हो कि होइन? अब अर्को तपाईँ नाम लिस्ट बनाएर राख्नुहोस्। एउटा प्रोग्राममा दुईजनालाई बोलाउनुहोस्, अर्को प्रोग्राम दुईजनालाई बोलाउनु, यसरी तपाईँले रिक्वेस्ट गर्नुहोस् है। आए आउँछ, नआए नआउँछ, तपाईँको इच्छा हो, जबरजस्ती गर्नु हुँदैन हामीले, तर नाम लिस्ट हुनुपर्छ। अर्को मिटिङ बैठक होइन, यो बैठक हो। अर्को तपाईँको इन्भाइटेसन, तपाईँ निमन्त्रणा, प्रेजेन्टेसन प्रस्तुति, तपाईँको फलोअप अनुगमन, कम्युनिकेसन सञ्चार, कोचिङ, पिएफ मोडल भनेको एक आधुनिक होइन। यो भनौँ हाम्रो यही सञ्जाल व्यवसायका आधारभूत कुराहरू हामीले बुझ्नुपर्छ होइन। यहाँ दिएको छ हेर्नु, बसेर एउटा लिस्ट बनाउनुहोस् तपाईँले, एउटा सानो डायरी राख्नु, मोबाइलमा लिस्ट बनाउन सक्नुहुन्छ तपाईँले, मोबाइल पनि होइन। आज कुन व्यक्तिलाई बोलाउने रिक्वेस्ट गर्ने, कुन व्यक्ति अब जोइन भएको मान्छे पनि बोलाउनु पर्ने हुन्छ, नभएकोलाई बोलाउनु पर्ने हुन्छ, आफन्त हुन्छन्। अब त्यस्तै मिटिङ बैठक भनेको के हो? मिटिङ बैठक त एक महिनामा एउटा प्रोग्राम हुन्छ, कसरी अगाडि बढ्ने? तपाईँहरूले आफ्नो मिटिङ गर्नु पर्यो, ब्रान्चमा एउटा आफ्नो डाउनलाइनलाई 4 जना 5 जना बोलाएर मिटिङ गर्नुहोस्। यसबाट तिमीलाई के जानकारी हुन्छ, मात्रै सेमिनार हुन्छ र एउटा लिडरसिप प्रोग्राम मात्रै हुन्छ भनेर हामीले वेटिङ गर्ने मात्रै होइन। यसमा हामीले आफूले लिडरको भूमिका पनि निभाउँ र हामीले मिटिङ पनि एउटा एकजना दुईजना जति पनि हुन्छ तपाईँले जति पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को इन्भाइटेसन, निमन्त्रणा, खै अस्ति प्रोग्राम यहाँ छ भनेर कतिजनालाई इन्भाइटेसन गर्नुभयो, इन्भाइट कतिजनालाई गर्नुभयो? मैले चाहिँ 12 जनालाई गरेको थिएँ, 12 जनामा आधा जति आएन मान्छे होइन, दुईजना आयो भने खुसी पर्छ। हामीले इन्भाइट गरौँ, नयाँ मान्छेलाई पनि इन्भाइट गरौँ, पुरानोलाई होइन। हामीले बाटोमा भेटेको साथीलाई, कहीँ अब आफन्त कुनै काम भेटेको साथीलाई र निमन्त्रणा गरौँ कि मेरो प्रोग्राम छ, रमाइलो कार्यक्रम छ, आउनुहोस् भनेर तपाईँले उनीहरूलाई गर्नुहोस् है। त्यसै गरी अर्को प्लान सो के देखाउनु भएको छ तपाईँहरूले? तपाईँको डाउनलाइनहरूलाई अहिलेसम्म मार्केटिङ प्लान, लिडरसिप प्लान, तपाईँको प्रोडक्टबारे, कुन प्रोडक्टबारे जानकारी दिनुभयो, तपाईँले कुन ट्रेनिङबारे जानकारी दिनुभयो, त्यो प्लान सो तपाईँले गर्ने, लिडरले तपाईँको डाउनलाइनले होइन, तपाईँले गर्नु पऱ्यो। त्यसपछि तपाईँको डाउनलाइनले गर्छ। जब त तपाईँले गर्नुहुन्न तब तपाईँको डाउनलाइनले गर्दैन, केही गर्दैन। बुझ्नुभयो? माउ जता गयो चल्ला त्यति जान्छ भन्छन्, तर यहाँ चल्ला पनि नजाँदो रहेछन् माउ गएतिर है, मैले यहाँ देखेँ अनुसार है। त्यसकारण सबैजना एउटा लिडरले एउटा आफ्नो डाउनलाइनलाई यो फाइदाको लागि, यो व्यवसायबाट सबैलाई फाइदा हुन्छ भन्दा भन्दा मान्छेहरूलाई सिकाउनु पर्यो है। अर्को प्रेजेन्टेसन, प्रस्तुति, प्रेजेन्टेसन भनेको के हो? एउटा स्लाइडहरू देखाउनुहोस् तपाईँले आफ्नो प्रस्तुति, मोटिभेसनहरू, तपाईँको जानेको कुराहरू, तपाईँहरूको मार्केटिङ, तपाईँको प्रोडक्ट सम्बन्धी देखाउनुहोस्। कम्युनिकेसन खै, कम्युनिकेसन सञ्चारको अहिले 21औँ शताब्दीमा सञ्चारले फड्को मारिसकेको छ। हामीले फोन लागेन, यो भएन, यो भएन भन्नुहुन्छ, तर अहिले फोन गर्नुभयो भने गर्लफ्रेन्डलाई त फोन जहाँ भए पनि लागिहाल्छ होइन, त अरूलाई किन लाग्दैन फोन? बोयफ्रेन्डलाई लाग्छ, गर्लफ्रेन्डलाई फोन जहाँ पनि लागिहाल्छ, तर डिएक्सनको मेम्बरलाई किन लाग्दैन फोन है? जसले स्विच अफ गरेर बस्छ, जसले फोन उठाउँदैन भने उनीहरूको कमजोरी हो है। एकचोटि नआए पनि हामी फेरि दोबारा उनीहरूलाई आमन्त्रण गर्नुपर्छ होइन। र यो सञ्चार मोबाइलको जगतमा हामीले मेल सिस्टम छ, वाट्सएप छ, तपाईँको मेसेन्जर छ, तपाईँको इमो छ, अनि मेल सिस्टम छ, हरेक कुरा तपाईँको नेटवर्किङबाट तपाईँ मेम्बर जोइन गर्न सक्नुहुन्छ। यो हुनुपर्यो। अर्को फलोअप, अनुगमन गर्नुहोस्। फलोअप, एउटा मेम्बर बनेको छ आज, तपाईँले एउटा मेम्बरले के गर्दैछ, त्यो खाएर प्रतिक्रिया आएको छ कि त्यसले अलिकति प्रतिक्रिया गराएको त्यसले ए म छोडिदिन्छु भनेर भड्काउने साथी पनि हुन्छन्, त्यो पनि अनुगमन गर्नु। त्यसले कति महिनामा खाँदैछ, के खाँदैछ, कस्तो समस्या छ उसलाई, त्यो कुरो गराउने विधिहरू सिकाउनुहोस् होइन। अर्को छ तपाईँको कोचिङ। कोचिङ भनेको एउटा यस्तै हामीले कोचिङहरू एउटा दिन सक्छौँ, 10-12 जना एउटा सानो होटलमा गएर एउटा आफ्नो क्याम्पमा रुममा पनि हामीले कोचिङ गर्न सक्छौँ। त्यो कोचिङ पनि हामीले गर्नुपर्ने जरुरी छ। अर्को बिए मोडल आधुनिक खै यहाँ त अब हामीले कोही पनि नयाँ व्यक्तिहरूले मोडल आधुनिक हुनुपर्छ। कुनै पनि कम्पनीको एडभर्टाइजिङ गर्न जाने, विज्ञापन दिने, बजारीकरण गर्न जाने मान्छे कस्तो हुन्छ? हातमा डायरी हुन्छ, यहाँ पेन हुन्छ, टाई हुन्छ, कोट हुन्छ र जुत्ता हुन्छ। उनीहरूसँग गएर मजाले रेस्पेक्टसँग गुड मर्निङ सर भनेर हात मिलाएर उनीहरूलाई बस्नुहोस् भनेर रेस्पेक्ट गरेर गर्छ। खै हाम्रो त एउटा चप्पल लगाएको छ, यस्तो गर्छ, के छ हाल खबर भन्यो, यस्तो गर्यो, हात तान्यो भने अझ उता हात तान्ने गर्छ, कसै चाहिँ उतै उति होइन। भनेपछि एउटा रेस्पेक्ट हिसाबले तपाईँले गर्नुभयो भने रेस्पेक्ट हिसाबले तपाईँले पाउन सक्नुहुन्छ होइन। त्यही भएर आधुनिक हुन हामीलाई जरुरी छ। त्यस्तै गरी यो डिएक्सन बिजनेसमा तपाईँलाई सफलता जान रोक्ने के तत्त्वहरू के हुन्? यो डिएक्सन बिजनेस नेटवर्क बिजनेसमा तपाईँलाई सफलतामा जानको लागि, पुग्नको लागि रोक्ने तत्त्व चिजहरू के हुन् त्यो म त्यसबारे बताउन चाहन्छु। डर भनेको धेरै व्यक्तिलाई डर छ, मेरो त पैसा जाने हो कि है, म त डायमन्ड नबन्ने हो कि, पैसा लगाएर ठिक नहुने हो कि है, त्यो डर होइन। डर भनेपछि मान्छेको मनभित्र डर छ भने के पनि गर्न सक्छ, केही गर्न सक्छ। डरलाई हटाउनु पर्यो, यसलाई अगाडि बढ्न दिँदैन। अर्को चिन्ता लोभ, पैसा कमाउन आएका छौँ, बुढीले गाली गर्ने हो कि बुवाले गाली गर्ने हो कि, अलिकति पैसा कम गरे पनि कराउने हो कि, मेरो साथीले के भन्छ कि, त्यो रुमको सुपरभाइजरले के भन्छ कि, त्यो तपाईँको चिन्ता, त्यो चिन्ता लोभ नगर्नुहोस्। आज अलिकति लगानी गर्ने व्यक्तिले आज हर महिना मन्थली बोनस लिइरहेका छन् मान्छेहरू। त्यो कुरा पनि सोच्नुहोस्, आउने बाटो, भविष्यका आउने इन्कम आय स्रोत पनि सोच्नुहोस्, स्वास्थ्यको लागि सोच्नुहोस्। अहिले लोभ गरेर तपाईँले तपाईँको रोग पाल्नुभयो भने, एउटा डायबिटिज भयो भने तपाईँलाई नेपालमा तपाईँको इन्सुरेन्स दिन्छ? दिँदैन। तपाईँले अहिले क्यान्सर भयो, किडनी फेल भयो भने तपाईँलाई कसले दिन्छ पैसा? कमाएको पैसाले पनि पुग्दैन तपाईँलाई। त्यो हामीले लोभ पनि नगरौँ, चिन्ता नगरौँ। अर्को रिस डाहा, रिस डाहा हुन त आफ्नै दाइ भाइमा त रिस हुन्छ नि, बाहिर भनेको त के हो? आज अलिकति एकजना लिडर अगाडि गयो भने यसलाई खुट्टा भाट्नुपर्छ, खुट्टा तान्नुपर्छ, यसलाई माथि चढ्नै दिनुहुन्न। यो रिस डाहा। र यसले राम्रो प्रोग्राम गर्यो भने यसलाई चाहिँ निकाल्नुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ, यसलाई डिएक्स मेम्बर जोइन गर्नै दिनुहुन्न। यसलाई प्रोडक्सन खायो भने यो त बिमारी पनि ठिक हुन्छ, यो त लिडर पनि बन्छ, पैसा पनि कमाउँछ भन्ने रिस डाहा, त्यो रिस डाहा छोडिदिनुपर्छ। डिएक्सनमा रिस डाहाको काम छैन। रिस डाहा गर्ने मान्छे आफै सकिएका छन्, कोही पनि अगाडि बढेका छैनन्। जसले सकारात्मक बोक्छ, बोल्छ, अगाडि बढ्छ, त्यो व्यक्ति सधैँ टिकिरहन्छ। शिक्षण मात्र होइन, अरू क्षेत्रमा पनि, कम्पनी होस्, चाहे तपाईँ बिजनेस हो, तपाईँको मार्केटिङ, सुपर मार्केटिङ हो। अर्को शङ्का उपशङ्का, शङ्का लाग्यो, अब मलाई ग्यास्ट्रिक भएको छ, म सुम्पाडोहरू खाएको छु, मोरेन्टी खाएको छु, भला कभी खै ठिक नहुने हो कि, दिनचर्या जाने हो कि भनेर शङ्का है, यसले ठग्ने हो कि मलाई शङ्का, त्यो शङ्का हटाउनु। अर्को पारिवारिक झमेला, अघि नै भनिसकेँ मैले, परिवारबाट तपाईँलाई प्रेसर हुन्छ, तपाईँ यहाँ कमाउन आएको, तपाईँको परिवारले खै पैसा कता गयो, 300 रुपियाँको भनेको नेपालको 7-8 हजार रुपियाँ कता कम भएर कता फाल्नुभयो, जुवा तास खेल्नुभयो कि कतै कता खर्च गर्नुभयो कि फाल्टु भन्ने एउटा शङ्का तपाईँमाथि हुन्छ। तपाईँले शङ्का हटाउनुहोस्। अर्को नकारात्मक साथीको सङ्गत, तपाईँलाई म यो भन्छु कि मान्छे राम्रो र बोली राम्रो भएर हुँदैन। मान्छे नकारात्मक मान्छे पनि राम्रै हुन्छन्, टाई कोट लगाएका हुन्छन्, टोपी लगाएका हुन्छन्, मिठो बोल्छन्। र सकारात्मक मान्छे पनि राम्रै हुन्छन्, टाई कोट लगाएका हुन्छन्, टोपी लगाएका हुन्छन्, जुत्ता लगाएका हुन्छन्। तर हामीले छुट्याउने कसरी? उनीहरूको व्यवहारबाट हामी नकारात्मक यो नकारात्मक साथीको सङ्गत लाग्नुभयो भने तपाईँ पनि गयो नकारात्मकमा है। आज ल म यस्तो गरौँ है भनिदियो, ल ओके हुन्छ भने गयो, बस सकिगयो, काम छैन। त्यही भएर नकारात्मक हामीले नगरौँ, विश्वास गर्नु हो। God in action, good morning, action. विश्वास गर्नु, कसलाई विश्वास गर्ने हामीले? हाम्रो कम्पनी सुपरभाइजर हो, डिएक्सनको कम्पनीका फाउन्डरलाई र डिएक्सन कम्पनीको प्रोडक्टलाई र डिएक्सन कम्पनीको मार्केटिङलाई, डिएक्सन कम्पनीको बजारीकरणलाई हामीले विश्वास गरौँ। हामीले हरेक क्षेत्र विश्वास गरिएन भने हामी कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। अब डिएक्सन कम्पनी हामीले के के कुरा प्राप्त गर्न सक्छौँ? अब धेरै व्यक्तिलाई यहाँ लाग्छ यो डिएक्सन कम्पनी हामी आएका छौँ, के के पाइन्छ, खै यहाँ केही पाइँदैन भन्ने जस्तो लाग्छ होला कसैलाई। यदि तपाईँलाई डाउट छ भने यहाँ हेर्नुहोस्, तपाईँले डिएक्सनबाट स्वास्थ्य पाउँछौँ। नम्बर 1, हामीलाई नभई नहुने स्वास्थ्यभन्दा ठुलो कुरा केही छैन, त्यो कुरा हामीले प्राप्त गर्न सक्छौँ। अर्को कुरा समृद्धि। समृद्धि भने के हो? पैसाको लागि आएका छौँ, यहाँ ओभर टाइम दिएन भने मान्छे अब कोही ओभर टाइम छैन, कोही ओभर टाइम कम भयो, कोही सेलरी कम भयो, इन्कम बढाउने एउटा समृद्धि, एउटा त्यो भनेको डिएक्सन समृद्धि भनेको तपाईँको लाइफ टाइमसम्म आइरहने समृद्धि। यो होइन कि एक महिना मात्रै सेलरी बुझ्ने, अर्को महिना छैन, त्यो होइन डिएक्सन। तपाईँको सिस्टम अनुसार पाउनु। अर्को खुसी। अब खुसी भनेको के हो? धेरैजना खुसी हुनुहुन्छ, हाँस्नु भएको छ नि, हाँस्नु भएको छ, खुसी हुनुहुन्छ? हुनुहुन्न। घरमा ऋण छ, घरमा जग्गा ब्याङ्कमा छ, पैसा छैन, बिमारी छ, घरमा कोही समस्या छ, कहाँबाट खुसी हुनु? यहाँबाट अलिकति हामीले सेतो दाँत देखाएर, पेट देखाएर हाँस्यो भने एकछिनको लागि हो। हाम्रो मनभित्र दिलबाट खुसी हुनुको लागि हामीलाई डिएक्सन क्षेत्रमा हामीले खुसी प्राप्त गर्न सक्छौँ। जब स्वास्थ्य राम्रो छ र पैसा कमाउनु भयो भने तपाईँले खुसी पाउनुहुन्छ। अर्को व्यक्तित्व विकास। व्यक्तित्व विकास भनेको के हो? हिजोको टिकारामले एउटा सर्ट प्यान्ट लाएर टी सर्ट लाएर हिँड्ने मान्छे हो। आजको टिकाराम चाहे तपाईँ जति पनि लिडर हुनुहुन्छ, जसले एउटा व्यक्तित्व विकास कसरी बोल्नुपर्छ लिडरसँग, र अहिलेको 21औँ शताब्दीमा हामीले दुई चारजना मान्छे भिडमा बोल्न नसक्ने क्षमताको मान्छे हुन्छन्, त्यो ठाउँ कसरी बोल्ने र नयाँ र ठुलो विशिष्ट व्यक्तिसँग कसरी बोल्ने र रेस्पेक्ट गर्ने बारे पनि हामीले यसबाट सिक्छौँ। स्वरोजगार, रोजगार। अब तपाईँले कम्पनीबाट 5,000 पाउने, 4,000 पाउने सेलरी, 2,000 पाउने सेलरी हुनुहुन्छ होला, म त 3,000 सेलरी छु है, मलाई डिएक्सन चाहिँदैन भन्छ एउटाले। तर म कति बेलासम्म पाउँछु त्यो? जबसम्म एयरपोर्टबाट बाहिर छिर्दैन तबसम्म। एयरपोर्टदेखि बाहिर लाग्नुभयो त्यो पैसा मिल्छ तर डिएक्सनले, यहीँका डिएक्सन लिडरले 2,000 होइन त्योभन्दा धेरै लिडरले हरेक महिनाका सेलरी हर महिना डिएक्सनबाट पाइरहेका छन्। त्यो स्वरोजगार होइन त्यो तपाईँ नेपाल जानेर पाउनुहुन्छ तपाईँले। अर्को सामाजिक विकास, समाजमा विकास गर्नको लागि तपाईँले एउटा बाटो खुल्छ, एउटा सेवा गरौँ, एउटा लगानी गरौँ, स्वास्थ्य सम्बन्धी सेवा, कुनै पनि सामाजिक सेवा हामीले गर्न सक्छौँ होइन। अर्को शिक्षा। शिक्षा भनेको के हो? शिक्षाबाट हामीलाई डिएक्सनमा आएर पनि धेरै व्यक्तिले शिक्षाको बारे जान्नुभएको छ र नपढेको व्यक्तिले पनि यसबाट केही कुरा सिक्नु भएको छ, अङ्ग्रेजी बुझ्नु भएको छ, कसैले नेपाली बुझ्नु भएको छ। शिक्षा यसबारे पनि हामीले प्राप्त गर्न सक्छौँ। स्वास्थ्य सम्बन्धी, सामाजिक सेवा, व्यक्तित्व विकास लगायत धेरै कुराको शिक्षा हामीले यसबाट प्राप्त गर्न सक्छौँ। अर्को देश विदेश भ्रमण। विदेश भ्रमण कतिजनाले गर्नुभएको छ? तपाईँले विदेश भ्रमण गर्नुभएको छ? छैन? विदेश होइन र? हो नि। हामीले एउटा कामदारको रूपमा एउटा हामी श्रमिक श्रम गर्नको लागि हामी आएका छौँ, हामी घुम्नको लागि होइन। यदि हामी घुम्नको लागि तपाईँको ट्राभल रूपमा हामीले एउटा भिजिट भिसा, ट्राभल भिसामा हामी जान सक्छौँ, कोही छैन क्षमता। तर डिएक्सन कम्पनीमा तपाईँको टिएसआइपी सिस्टममा तपाईँको सिस्टम गर्नुभयो भने, त्यसको मापदण्ड पुरा गर्नुभयो भने हामीहरू पनि हरेक देश हामीले 7 दिनको लागि फ्रीमा भ्रमण गर्ने हामीसँग डिएक्सन कम्पनीको सिस्टममा छ। डिएक्सन सिस्टममा सफलताको लागि गर्नुपर्ने कर्तव्यहरू के हो? प्रेम गर्नु, प्रेम माया गर्नु, आफ्नो डाउनलाइनलाई माया गर्ने, गाली गर्ने, आएन भने कराउने, प्रोडक्ट लिएन भने कराउने, प्रेस गर्ने, दबाब गर्ने, ल्याउ ल्याउ भन्ने, यो नगर यो गर भन्ने, मेम्बर बन्नै पर्छ भन्ने, यसको दबाब नगर्नु, प्रेम गर्नु, सहयोग गर्नु। उनीहरूलाई के सहयोग चाहिन्छ सर, यसको बारेमा केही सिकाइदिनुहोस् मलाई, यो प्रडक्टले के काम गर्दैन, यो के गर्नुपर्ने, म कसरी अगाडि बढ्ने, त्यो सहयोग। अर्को धैर्यता, अलिकति तपाईँले एउटा धैर्यता गर्नु, हतार नगर्नुहोस्। तपाईँले कि डिएक्सन सिस्टममा एक दिन तपाईँले पक्कै सफलता प्राप्त गर्न सक्नुहुन्छ धैर्यता गर्नुभयो भने। अर्को छ सहनशीलता, सहने बानी। धेरै व्यक्तिले अलिकति बोलेको कुरा सहन नसक्ने, प्याच्चै रिसाउने र प्याच्चै जवाब दिने एउटा बानी हुन्छ। त्यो चाहिँ नयाँ मेम्बरहरू आफ्नो टिमको लागि गर्नु हुँदैन। हामीले अरूको लागि गरे पनि आफ्नो टिमको लागि चाहिँ गर्नु हुँदैन र सायद सबैसँग राम्रो व्यवहार होस् होइन। अर्को लगनशीलता, लगनशीलता भन्ने अलिक गर्नु पर्यो। आज प्रोग्राम छ, के जाने भनेछ, बिस्तारामा सुतेछ, फेरि उठ्छ, फेरि सुत्छ, फेरि उठ्छ, त्यो भएन। एउटा अलिकति एक्टिभ हुनु पर्यो र आज प्रोग्राम जानै पर्छ भन्ने मनबाट दृढ विश्वास लिएर लगनशीलताको साथ अगाडि बढ्नुहोस्। इमान्दारी भने के हो? हामी नेपालीहरू सबै इमान्दारी छौँ, थाहा छ सबैलाई, तर डिएक्सन पनि इमान्दारी हुनु पर्यो है। इमान्दारी भन्नाले यसमा तपाईँले इमान्दारी साथ अगाडि बढ्नुभयो भने तपाईँले यसबाट पनि अगाडि जाने तपाईँको लागि बाटो छ होइन। अर्को विश्वसनीयता, तपाईँको विश्वसनीयता के छ? तपाईँको डाउनलाइनहरूलाई, तपाईँको त्यो क्याम्पकोमा साथीहरूलाई तपाईँ उनीहरूलाई के गरेर तपाईँले विश्वास दिलाउने? मेरो साथीहरूलाई ल डिएक्सन जोइन हौँ र प्रडक्ट खाऊ भने मान्छ? मान्दैन, सुन्दैन। एउटै क्याम्पमा साथीले भनेको कुरा हुँदै हुँदैन, अर्को क्याम्पको साथी आयो भने हुन्छ त्यहाँ होइन। त्यस कारण हामीले उनीहरूलाई त्यसको बारे बनाउनु पर्यो। दिवा सपना, दिवा सपना भनेको के हो? दिउँसो को को सपना देख्छ? भोलि देख्दैन नि होइन? देख्दैन? देख्छ। जसले सफलता हुनको लागि धेरै कोसिस गरिरहेको छ उसले दिउँसै सपना देखेको छ, म यो बन्छु, म यो बन्छु, म केही गर्छु गर्छु भनेर सपना देखिरहेको हुन्छ। त्यो सपनालाई राखिरहे पनि हुन्छ, तर राति देखेको सपनाले केही हुँदैन है। दिउँसोको सपना भन्नाले दिनमा मनदेखि मस्तिष्कदेखि सोचेको सपना तपाईँको पुरा हुन्छ, तपाईँले सोचिराख्नु भयो भने है। र अर्को कुरा कार्ययोजना, कार्ययोजना बनाउनुहोस्, अघि नै भनिसकेँ, प्लान बनाउनुहोस्, तपाईँ कसरी अगाडि बढ्ने टिमबाट भनेर साहस गर्नुहोस्, हिम्मत गर्नुहोस् कि अगाडि म गर्न सक्छु। हामीले एउटा वीर नेपालीको हामी छोराहरू एउटा हामीले केही गर्न सक्छौँ भनेर हामीले भन्नुपर्छ। त्यो मनबाट सक्दिनँ भन्यो भने सकिँदैन, के कुरा पनि सकिन्छ। अनि यो दुनियाँमा वैज्ञानिकदेखि लिएर धेरै अब तपाईँको साइन्टिस्टदेखि लिएर होइन, हरेक व्यक्तिले सफलता कसरी गर्ने, कहाँ कहाँ चन्द्रमा पुगिसकेको मान्छेहरू होइन, हामीहरू यहीँ छौँ अहिले, तर साहस गर्नुहोस्। अर्को सामाजिक सेवाको भावना, मैले अघि नै भनिसकेँ, सामाजिक सेवा तपाईँ अलिकति यसबाट स्वास्थ्य पाउनुभयो, तपाईँको स्वास्थ्य सम्बन्धी जानकारी भयो, तपाईँले समृद्धि कमाउनु भयो, तपाईँले गाउँघरमा पनि सेवा गर्न सक्नुहुन्छ नि। सामाजिक समाजमा गएर साथीभाइलाई आफन्तलाई ल यस्तो समस्या यो गर्नुहोस् है, र तपाईँले यो गर्नु। डिएक्सनमा तपाईँले स्वास्थ्य मात्र नभएर बिजनेसको पनि कुरा तपाईँले सिक्न सक्नुहुन्छ है। अरूको पनि बिजनेस गर्नको लागि पनि यसबाट तपाईँले केही जानकारी पाउन सक्नुहुन्छ भने। अर्को गहिरो अध्ययन, गहिरो अध्ययन गर्नु। धेरै व्यक्ति डिएक्सन राम्रो छैन, इन्टरनेट जानु, किताब पढ्नु, तपाईँले गहिरो अध्ययन गर्नु कि सबै पढ्नुहोस्। हामीले किताब दिएका छौँ यहाँ डाउनलाइनलाई, अहिलेसम्म एक पान्ना पढेको छ तर अरू पढेकै छैन, कहाँबाट थाहा हुन्छ? असल मानव र स्वास्थ्य शिक्षा, असल मान्छे बन्ने कोसिस गर्नु र स्वास्थ्य शिक्षाको बारे पनि तपाईँले जानकारी सिक्नुहोस् र जानकारी दिनुहोस्। सोच परिवर्तन गर्नुहोस्। मैले लेबर मात्रै गर्नुपर्छ भन्ने सोच होइन, मैले अरू केही पनि गर्न सक्छु भन्ने एउटा सोच तपाईँ म परिवर्तन गर्न सक्छु भन्ने सोच राख्नुभयो भने तपाईँले पनि यसबाट तपाईँले केही सहयोग पाउन सक्नुहुन्छ र अगाडि बढ्न पनि सक्नुहुन्छ भने। समयको पहिचान अब आयो लास्ट एकदम इम्पोर्टेन्ट, समयको पहिचान। धेरै मान्छेले ठग्ने गर्छन् कि मेरो समय छैन मसँग, 24 घन्टा टाइम वैज्ञानिकलाई हो, 24 घन्टा हामीलाई हो, 24 घन्टा प्रधानमन्त्रीलाई हो, राष्ट्रपतिलाई, सबैले 24 घन्टा। उनीहरूलाई टाइम पुगेछ, हामीलाई किन पुगेन? ड्युटी कति घन्टा हुन्छ? 8 घन्टादेखि 12 घन्टा हुन्छ, त्योभन्दा बढी हुन्छ? हुँदैन। बाँकी टाइम के हो त? हामीले पनि ड्युटी गर्छौँ र हामीलाई पुग्यो, उहाँलाई किन पुगेन समय? अब यो कुरा बुझ्नु, समयलाई पहिचान गर्नु। समय धन हो, समय तपाईँको लगानी हो, समय नै तपाईँको अमूल्य हो र तपाईँलाई उचाइ पुर्याउने भनेको समय हो। र समयलाई पहिचान गर्नुहोस्, चिन्नुहोस् र समयलाई खेर नफाल्नुहोस्। दिनभरि बर्बाद नगर्नुहोस्, मोबाइलमा नेटवर्कमा बर्बाद नगर्नुहोस्। केही डिएक्सन सम्बन्धी पनि सर्च गरेर हेर्नुहोस्, भिडियो हेर्नुहोस्, नेपालीमा युट्युब हेर्नुहोस्, तपाईँको गुगलमा गएर प्रडक्ट सम्बन्धी हेर्नुहोस्। Hand and hand great success, आफ्नो हातमा हात मिलाएर एउटा तपाईँले महान सफलता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। डिएक्सनमा एउटा तपाईँले साथीभाइसँग लिडरसँग हातमा हात मिलाएर अगाडि बढ्नुहोस् र तपाईँले यो क्षेत्रबाट सफलता पक्कै पनि प्राप्त गर्नुहुनेछ भन्ने मैले पनि आशा गरेको छु। Thank you very much. र मैले पनि एउटा तपाईँलाई जुन जानकारी दिएँ तपाईँलाई आज अर्कै टाइपको सेसमा होइन, प्रोफाइल नभएर एउटा र त्यसबाट तपाईँले सिकेको जानकारीहरूलाई एउटा सेयर गर्नुहोला आफ्नो डाउनलाइनहरूलाई। यसमा कुनै मिस्टेक गल्तीहरू छ भने तपाईँले सुधार्ने मौका दिनुहुनेछ भन्ने मैले अर्को सुधार्नेछु भने। र यस्तै किसिमको नयाँ नयाँ स्लाइडहरू फेरि म बनाउँदै जाउँदैछु भन्ने आशाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN. Good morning. Good morning. Good morning DXN. धन्यवाद।